रमाइलो चलिरहेको छ बरु।
दाल देसी रहेछ हेर्नु।
देसी, देसी।
गोटी पनि मैले।
यो सानो सानो भएको भएर सानो सानो लुट्ने भनेर बस्यो होला तिनीहरू। यता चाहिँ ठुल्ठुलो रहेछ, त्यहाँ सानो सानो रहेछ। ठुल्ठुलोमा चाहिँ ठुल्ठुलै छन्, सानो सानोमा चाहिँ सानो सानो छ होला। रमाइलो चलिरहेको छ बरु। ओए, भाँच्छ, जाम, भाँच्छ। ओए, भाँच्यो, भाँच्यो। ओए, दौड्यो। ओए, उखु लियो, भाग बहिनी भन्दै। आफै उखु लिएर दौडिरहेको छु म यहाँ। खिच्न गएको मान्छे बोक्दै बोक्दै दौडिनु परिरहेको छ। हेर बहिनी, तिमी पनि खिच्न गयो, म पनि खिच्न गएको नि क्या। आयो। आइ ल, गाह्रो अवस्था छ। यहाँ माथि काँधमा लाउनु पऱ्यो। ल, बोकेर जानु पऱ्यो नि अब घरतिर। ल, खिच्न गएको खासमा चारो त उखु पाइयो यार। गाह्रो। आइयो। आयो सर सुरै। खासमा खिच्न गएको पाइयो, दौडेको टुङटुङ। आइयो, गाह्रो नेपालमा। खिच्न जानुको नि फाइदा रहेछ। ए, उखु लुटेर यहाँ आइयो।
चौतारा। ए बनाङ बनाङ सकाइदिइहाल्यो नि। खासमा नलुट्ने भनेर बस्यो मान्छेले। कस्तो रमाइलो भयो यार। खला खला आइया ले यो लिन तान त। यहाँ खिच्न गएको मान्छेले दुई तिनवटा झ्याप्पाएर ल्याउन पाइयो जिन्दगीमा। ल
भित्र राख्दा बाहिर राख्दा त के हुन्छ?
भित्र बसेर खाने नि, बाहिर अरूले लुट्दैला फेरि हाम्रो। ए यो त हरियो हरियो रहेछ क्या, तर दुई तिनवटा चाहिँ राम्रै छ।
भित्रै लग्नु लाग्यो।
ल यहीँ होस्, खिच्न गएको मान्छेले यहाँ यति भयो नि पाइयो, ठिकै हो। खै म मान्छे खिच्दा खिच्दै लुटेर ल्यायो।
भर्खर भएर चाहिँ क्या
होइन ठ्याक्कै सकियो रहेछ। ओके ल उखु पाइहाल्यो चारवटा, चारवटा होइन, एक दुई तिन चारवटा थियो नि। ल चारवटा उखु पाइयो। सो खिच्ने कार्यक्रम पनि यहीँ स्थगित गरिन्छ। धन्यवाद। ल बाई बाई एभ्रिवान। आज चाहिँ उखु लुट्ने दिन लास्टमा भनौँ न।
यो।